हानं छकः लसकुस यानाः ज्वजलपा यानाच्वना। झीगु थ्व फेसबुकय् छुं भतिचा चाहिँ प्राविधिक गडबडी वःगुलिं झीसं थ्व निगू कथंया एपिसोड छिकपिनि न्ह्यःने न्ह्यब्वयाच्वनागु जुल। न्हाचः झीसं खँ ल्हानाच्वना थें दाइ दु नि, थ्व मेगु मर्स्यातय्सं नं, मारवाडीतय्सं नं मरि पसः हःगु दु। वय्कःपिनिगु झीगु मरि पसः छु पाः? उकिया बारे वय्कःपिं नाप झीगु कम्पिटिसन खः कि मखु? वय्कःपिन्सं झी बांलाःपिं खः कि झीगु पति व वय्कःपिनि पहः चाहिँ छु पाः?
खास ला झी थ्व इन्डियन मिठाई नाप कम्पिटिसन मखु। झीगु मरि इमिसं मम्यू खास ला। झी नेपाली नेवारी मिठाई लाकामरि, ऐंट्या, रोट, खजुर, अयो दइ, झीथाय् जक दइ, सिएल मालपा झीथाय् जक दइ, जेरी दु इमिके मला। अय्सां नं खासै कम्पिटिसन धाये चाहिँ मिले मजू। झीसं झीगु चाहिँ बांलाक याना वन धाःसा चाहिँ इपिं नाप कम्पिटिसन मखु। सर्टेन छता निताया जक बाहेक, छता निता मरि बाहेक मेगु चाहिँ नि कम्पिटिसन मरु का। अय्जूगुलिं उलि चाहिँ नि इपिं वया उलि भतिचा ग्राहक ला साली फु होला, छाय्धाःसा इमिसं आः व दैनिक खाजा नकेगु उके चाहिँ मनूत भतिचा वंगु नं खने दु। तर अब झी नेपालीतय्सं त्वःता वंगुलिं यानाः नं जू थें च्वं का जिं स्वयेबलय्।
सौजी, यो कुरामा के भन्नुहुन्छ? जस्तै बुवाले भन्नुभयो कि यो कम्पिट छैन भने, जस्तै अरू मिठाई पसल जस्तै टिपटप भयो, अरू मिठाई पसलहरूले चाहिँ, जस्तै अब यो ठाउँ ठाउँमा माडेहरूको मिठाई पसलले चाहिँ हाम्रो यो लोकल मिठाई पसललाई चाहिँ कतिको असर पारेको छ, कतिको हामी चाहिँ विस्थापित भएको छ उहाँहरूद्वारा?
अब पसलहरू हेर्दाखेरि चाहिँ अब अलि अब हाम्रो जुन नेवारी अथेन्टिक छ, लाखामरी, रोट, अथेन्टिक नेवार पसलहरू अब मतलब पहिला जतिको चाहिँ छैन, घट्न चाहिँ घटेको छ। जुन अब यता मरुतिर भयो, अनि यता हाम्रो मंगलबजारको तिछुगल्लीतिर भयो, उनीहरूको अब अनि हामी भयौँ। अब हामी चाहिँ यो सर्टन ग्रुप चाहिँ छौँ हामी अझै पनि, होइन, हामी एकदम अब यसमा डिपली लागेको छ, तर त्यो जुन अलिकति कम हुने चाहिँ घटेर पनि गएको छ। अब इन्डियन मिठाईले इन्फ्लुएन्स चाहिँ उनीहरूको छ। अब तपाईँ, अब यो चाहिँ मेरो विचारमा यसमा चाहिँ अब ओभरअल इन्फ्लुएन्स, इन्डियन इन्फ्लुएन्स त धेरै नै छ नेपालमा। तपाईँको त्यही त, अब मुभी भनौँ, अब मुभी भयो, अब सिरिजहरू भयो, होइन, अनि त्यसको इन्फ्लुएन्सले गर्दाखेरि पनि उनीहरूको पनि, उनीहरूतिर पनि अट्र्याक्सन चाहिँ बेसी छ अहिले।
हरेक कुरामा छ, होइन फेरि?
अब जस्तो उनीहरू चाहिँ
तपाईँले यो भनेर चाहिँ तपाईँ आफू चोखिन खोजेको हो, हामीले गर्न नसकेको स्वीकार्नु सट्टा कि हामी अब यस्तो म यो एक्सक्युज माग्न खोजे जस्तो फिल भयो कि मैले तपाईँले यो भनेको।
एक्सक्युज होइन, म यसमा नि एक्सक्युज त होइन, त्यो एउटा फ्याक्ट पनि हो, तर तपाईँले जुन भन्नुभयो गर्न नसकेको, त्यसमा हामीले उनीहरूकोबाट पनि धेरै सिक्न सक्छौँ। उनीहरूको जुन त्यो गर्ने लगाव, होइन, उनीहरूलाई एउटा फाइदा चाहिँ के छ भने ह्युमन रिसोर्सको के, अब जुन स्टाफहरू छ नि, उनीहरू चाहिँ इन्डियासँग एकदम भनौँ न, मैले देखिरहेको छु त्यहाँ इन्डियन, उनीहरूको स्टाफ सबै इन्डियन हुन्छ, होइन, माडे, साहु माडे भए पनि स्टाफहरू चाहिँ सबै इन्डियन हुन्छ। अनि त्यो इन्डियनहरूले काम गर्ने र नेपालीहरूले काम गर्ने तरिकामा चाहिँ फरक छ, होइन। अब त्यो चाहिँ अब अलिक फरक नै छ। अब हाम्रो जस्तो लाखमरी बनाउनु पर्छ, अब त्यो ऐँठा बनाउनु पर्छ, त्यसको ह्युमन रिसोर्स चाहिँ अहिले भनौँ न कमै छ। त्यो चाहिँ नेपालीले नै बनाउँछ, जस्तै अस्ति भन्नुभयो चितलाङकोले बनाउँछ पहिला, होइन। अब चितलाङकोहरू पनि अब त्यही हो, नेपालको सबै विदेश जाने, त्यो पनि छ। अनि हामीले अब अलिकति यसलाई प्रमोट पनि गर्न नसकेको पनि हो। अब जस्तै स्टाफहरूलाई पनि, उनीहरूलाई पनि यसमा इन्ट्रेस्ट बनाउन नसकेको पनि हो त्यो, होइन। उनीहरूलाई चाहिँ अब
यो ब्रान्ड होइन, बद्रीको हलवाई भन्ने जुन यो ब्रान्ड छ, यो ब्रान्डले अहिले कतिको चाहिँ काम गरिरहेको छ? जस्तै अब यो ब्रान्डलाई इस्टाब्लिस तपाईँले भन्नुभएको छ, यो यति मात्र सीमित हो कि अब यसले जस्तै पाटनमा खोलेको छ, यो काठमाडौँमा खोल्ने, यसको ब्रान्चहरू अरू अनेक ठाउँमा खोल्ने, यस्तोहरू तपाईँहरूको योजना चाहिँ के छ नि, के छ?
अब त्यो चाहिँ हामी, मेरो टार्गेट चाहिँ खास एउटा मतलब माडेहरूको पसल भन्नुभयो भने जुन टिपटप आँगन, उनीहरूकै छेउमा गएर खोल्ने पनि एउटा टार्गेट चाहिँ छ, होइन, एउटा सपना भनौँ।
Wow, that sounds great.
हजुर, अब छन चाहिँ छ, तर अब स्टिल हामी त्यसमा वर्कआउट गर्दैछौँ, म र भाइ मिलेर, होइन, भाइ पनि अब यसमै लागिरहेछ। अब हामीले अस्ति नै एकचोटि लोकेसन पनि खोज्न गएको थियौँ, अब अलिकति मिलिरहेको छैन, के मिलेको छैन, जस त्यसमा वर्कआउट गर्दैछौँ।
हामी एउटा आउटलेट चाहिँ अभियसली खोल्छौँ, एटलिस्ट एक्सपिरियन्सको लागि भए पनि। हजुर।
जस्तै अब यो बद्रीको हलुवाई भनेपछि अहिले पाटन मात्र सीमित भयो नि, होइन?
हजुर, हजुर।
तपाईँ, मैले भने नि, कमसे कम हामी तिनवटा भ्यालीमा छौँ, भक्तपुरमा एउटा र पाटनमा, काठमाडौँमा एउटा चाहिँ खुल्न सक्ने चाहिँ कहिलेसम्म सम्भव हुन्छ, के छ, अवस्था कस्तो छ?
होइन, सम्भावना त मतलब, भनौँ न, अब लोकेसनहरू भेटाए यताउता गऱ्यो भने त त्यो एउटा आउटलेट खोल्न त अब सक्छौँ, हामी छिटै सक्छौँ त्यो। हजुर।
मान्छे जस्तै अहिले त्यत्रो मिठाई पसलको कुरा गरेर मान्छेहरू बद्रीको हलुवाई पसलमा आएर के चाहिँ धेरै किन्छन्? हलुवा किन्छन् कि स्वारी किन्छन् कि लाखमरी किन्छन् कि के चाहिँ, के को लागि चाहिँ धेरै मान्छे आउँछन्?
अब हाम्रो यो मेन जेरी स्वारी हो, होइन? जेरी स्वारी भयो। अनि हाम्रो भनेको अर्को जुन यो प्याकेजिङ लाइनमा चाहिँ हाम्रो खाजा भन्ने पनि छ, खाजा फिनी भन्ने। अनि अर्को भनेको फुरनदाना, अब अरूहरू पनि छ। मेन चाहिँ खाजा फिनी, लाखमरी, होइन? हो। अनि तर जुन त्यो हाम्रो यसमा दुईटा तिनटा लाइन छ भनौँ न, एउटा जुन त्यो प्याकेजिङको लाइन भयो, एउटा चाहिँ जुन त्यो जेरी स्वारी समोसाहरू भयो, होइन? अब त्यो मतलब खाजाको हिसाबले, खाने हिसाबले चाहिँ त्यो जेरी स्वारी भयो मेन। अनि अर्को
अनि मलाई प्याकेजिङको हिसाबले चाहिँ अर्को चिज देखेको, जस्तै तिहारमा हामी किन्न जान्छौँ, तिहारमा सबैभन्दा बढी मिठाईहरू चाहिने भने तिहारमा हो।
हजुर।
अनि त्यो तिहारमा मिठाई हेर्दाखेरि उनीहरूको प्रेजेन्टेसन के, जस्तो वे अफ their serve प्रेजेन्टेसनहरू कस्तो राम्रोसँग चिटिक्क गरेर तपाईँले प्याकेजिङ गर्नुभयो, सर्भिसिङ उनीहरूले यस्तो राम्रो गरेको हुन्छ, यस्तो कुरामा चाहिँ तपाईँहरूको ध्यान छ कि छैन, के छ?
हजुर, हजुर। छ, हामीले धेरै गरेछौँ। हामीले अब लाखमरीको छुट्टै प्याकेजिङ पनि ल्याएको छौँ बजारमा, होइन? हामीले बजारमा पनि दिन्छौँ, अरू मार्टहरूमा पनि दिन्छौँ। अब लास्ट इयर, योभन्दा अगाडिको लास्ट तिहार होइन कि त्योभन्दा अगाडिको तिहारमा चाहिँ हामीले 500 ग्रामको लाखमरीको एउटा बक्स एकदम राम्रै डिजाइन गरेर पनि गरेका थियौँ। त्यसपछि चाहिँ 500को नगरिकन 200 ग्रामको पनि गरिरहेको छौँ हामीले। अब
दाइ, व दाइ, के दाइ, दाइ, व मांपिसं धाइपट्टि लुमं छु। छुं नं कथं लाखमरी नयेबलय् भासभास वं, घ्यःपु गाःपट्टि नये चाहिँ भासक भासक वं लाखमरी चाहिँ सार है। झीथाय् व लाखमरी दय्केत चाहिँ गय् कथं लाखमरी चाहिँ बने जू। गन गन लाखमरी चाहिँ गय् जू, टुक्रा यायेबलय् सिथें कक्रक्क च्वनी मला, नयेबलय् नं, न्ह्येबलय् नं, न्ह्येगु नं गथे थाकु थाकु पहः वय्क जुइ। लाखमरी धइगु खास गय् जुइमाः, गय् यानाः दय्केगु खः मला, व घ्यःपु गाक्क तयाः चाहिँ बांलाक दय्केमाः धाइ। व धाःगु चाहिँ छु खः, मां नं धाःगु शब्द चाहिँ लिसा कयाः, मांके कयाः चाहिँ जिं छितः गनं न्यनागु जुल थ्व खँ।
ए, मखु, लाखमरी धइगु भचा कुरुङ कुरुङ हे जुइ हला। फु ज्याकचुं व माय्‌चुं। मखु ला, ज्याकचुं व माय्‌चुं तयाः दय्केगु खः व। अझ पहिला माय्‌चुं चाहिँ माय् फ्वयाः, अले केला हयाः, अले उके ज्याकचुं मिसे यानाः, अले फिटे यानाः दय्केगु का। आः उके चाहिँ नि व भतिभति क्रन्ची जुइ माः का व। फासा फासा वन ला व चाहिँ नि, व ऐंठा चाहिँ नि फासा फासा वनी, लाखमरी चाहिँ नि क्रन्ची हे जुइ माः का। व चाहिँ नि, अले तिनि व साइ का। अले आः थौंकन्हय् चाहिँ नि नेपाली घिउ मखु, घ्यः मखु, मखु ला। आः पहिले पहिला नेपाली घ्यलय् दय्केगु। आः चाहिँ नि रिफाइन्ड आइल दु। आः डिडिसी, अप्वः जूसा डिडिसी, मखुसा रिफाइन्ड आइलय् दय्की। उलि जक खः, तर झीथाय् जिमिसं दय्कूगु चाहिँ नि, आः तक मसाःगु ला मधाःनि मनूतय्सं, ठिकै जू व चाहिँ नि। उलि पहिले हे स्वाद तिनि का।
मेगु छगू केदारजीके न्यने, केदारजी थ्व गुलि पुस्ता जुल थ्व ज्या यानाच्वनागु?
जि चार पुस्ता जुल।
मखु, चार पुस्ता जुल,
हँ?
चार पुस्ता जुल, काय् नाप खँ ल्हाना जिं। केदारजी थ्व मरि पुसा ज्या यानाच्वंगु चार पुस्ता दय्कल, तर अय्सां नं तबि नं ब्रान्चेस खुले याये मफु, व ध्याउने मवं खः कि जि मखु, जि थुलि गाः थिके जक सन्तुष्ट धकाः जू खः, जू खास छु खः?
खोले यायेगु ला जिमिगु एकदम प्रयास दु। जिं निगू स्वंगू इन्टरभ्यू नं धाये नं, खोले यायेगु चाहिँ नि पक्का दु। प्रयास यानाच्वनागु दु।
मखु ला, छिं स्वंगू प्यंगू इन्टरभ्यू धाये धुंकूगु खँ व लिपा खँ जुल का। छिं त प्यंगू पुस्ता तक थ्यने धुंकाः नं आः तक छिं न्ह्यलं मचाः धायेबलय् ला गय् जुल धाये धुंकूगु छु जिं। व चाहिँ छाय् जुल धाये धुंकूगु। काय्‌नं तिनि खोले याये धकाः काय् न्हिलाच्वंगु दु छिगु खँ न्यनाः मला। काय्‌नं तिनि खोले याये धकाः आः भतिचा सोच तल। छिके चाहिँ व छिगु बाःपाखें चाहिँ व सोच छाय् मवल, छाय् उबलय् व थथे यानाः ब्रान्च खोले यायेमाः धकाः, यक्व बिजनेस यायेमाः धकाः झी चाहिँ छाय् न्ह्यःने मफु धाये धुंकूगु छु।
उबलय् ला झी व न्हिच्छि ज्या यात, मला, उलि जक हे का व।
पहिला पहिला ला। आः म्यान पावर मरु, थःमिसं यायेमाः, फुक्कं थःमिसं यायेमाल। आः तिनि भतिभति व सोच बने जुया वल, आः तिनि सया वल। पहिला ला गन सइ या? पहिला ला खालि सुथय् दना वल, जेरी स्वारी छुल, मिल, मला, अय् का। आः व सोच हे मरु नि। आः तिनि दया वल, आः चाहिँ नि जुइ का।
आः धाःसा याकनं झीसं चाहिँ बद्री हलवाई पसः चाहिँ मेगु नं खोले। आः म अब भन्नु, बद्रीको हलवाई पसलमा स्पेसल चाहिँ के के पाउँछ? तपाईँहरूले के के किन्न चाहिँ मान्छेहरू चाहिँ धेरै छ? बुवाले भन्नु लाकमरी, होइन, जेरीहरू भनेपछि स्पेसल मान्छेहरू चाहिँ के के किन्न पाउँछ? अनि अरू मिठाई पसलमा पाउँछ, जस्तै आँगन, होइन, मैले अरू टिपटपमा मिठाई पसल, त्यहाँ पाउने सबै मिठाईहरू तपाईँको पाउँछ, पाउने के हुन्छ?
अब आँगनमा हाम्रो आँगनको चाहिँ उनीहरूको चाहिँ अब खुवा, छेना, उनीहरूको त्यसमा बढी फोकस हुन्छ, होइन? खुवाको, छेनाको त्यसमा बढी फोकस हुन्छ। उनीहरूको चाहिँ अब त्यसमा फोकस हुन्छ। हाम्रो पनि छ खुवा, छेना फोकस चाहिँ, तर उनीहरूको चाहिँ त्यसमै फोकस गरेर त्यसमै उनीहरूले बढी उ गर्छ। हाम्रो चाहिँ अब दुईटा लाइन भयो, एउटा जुन त्यो खुवा छेनाको नि काम छ, हाम्रो स्टाफमा पनि एउटा इन्डियन बङ्गाली मान्छे पनि छ, होइन? अनि उसले पनि अब इन्डियन स्विट्स, अब जुन यो खुवा छेनाको स्विट्सहरूमा पनि फोकस छ, तर उनीहरूको जतिको फोकस चाहिँ गरेका छैनौँ हामीले चाहिँ। अब दुइटै लाइन समात्नु पर्ने भए भएर हामीले चाहिँ अब लाखमरीहरू, हाम्रो यो अथेन्टिक नेवारी आइटमहरू, त्यसमा पनि मेन चाहिँ त्यसमा फोकस छ। तर हाम्रो यो अब त्यही अघि कम्पिटिसनको कुराले गर्दाखेरि पनि अब भेराइटी भए पनि हुन्छ भनेर चाहिँ यो हाम्रो इन्डियन मिठाईमा पनि फोकस चाहिँ छ। तर उनीहरूको जतिको धेरै त्यसमा चाहिँ अब पछिको हिसाबले पनि अलिकति बढ्ला, तर उनीहरूको जस्तै चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
अब यो बद्रीको हलवाईमा चाहिँ तपाईँको चाहिँ कुरा गरिरहँदाखेरि चाहिँ बिहानको धेरैमा चाहिँ अहिले के के बिक्छ? जस्तै तपाईँ बिहान जेरी स्वारी बाहेक त्यहाँ के के हुन्छ?
बिहान अब त्यही हो, अब बिहान ब्रेकफास्ट अब नर्मली हामीले अब त्यो ट्रेडिसनल चलन अनुसार चाहिँ अब त्यही भयो, जेरी स्वारी, हलुवा स्वारी, पुरी तरकारी, अनि समोसाहरू, होइन, अब सेल हजुर, त्यो भयो।
सेल मालपा।
ग्वाहालमरीहरू पनि हुन्छ?
ग्वाहालमरी चाहिँ
ग्वाहालमरी चाहिँ चितलाङ
किन ग्वाहालमरी मियागु अनुभव दु कि मदु?
मरु, मरु। व जिगु क्याटेगोरी मलाः छु। हलवाई झी स्वनिगःया हलवाई पसःया क्याटेगोरी मलाः का व ग्वाहालमरी। ग्वाहालमरी चाहिँ नि व चिल्लाङत वया इमिसं
व इमिसं व चिल्लाङपिन्सं व खोले यानातःगु मरि पसलय् चाहिँ जिमिसं अन ग्वाहालमरी, व स्वयम्भुइ नं, स्वयम्भुइ लाइन, स्वयम्भुइ नं ग्वाहालमरी नयेगु व चलन दु। व चाहिँ मरि पसःया दुने लाःगु चिज चाहिँ मखु मला।
मखु, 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 मखु।
अब यो ग्वाहालमरीको कुरा गरौँ न, जस्तै मलाई अर्को एउटा चाहिँ यो मलाई पनि सोच हुन्छ कि जस्तो आज तपाईँसँग कुरा गरेँ, होइन, मैले चाहिँ के हुन्थ्यो भने मेरो घर अहिले नर्रेमा छ, नर्रे भने एर्खाभन्दा यतापट्टि छ कि। शनिबारको दिनेर मलाई कस्तो हुन्छ भने त्यहाँ सँगै त्यो मैले भने चितलाङकोहरूले खोलेको एउटा मरि पसल छ। अनि त्यहाँ यस्तो हुन्छ कि होइन, शनिबारको दिन यति भिड, के को भिड भन्दाखेरि त्यहाँ ग्वाहालमरी किन्नेको भिड के।
हजुर, हजुर।
होइन? मानौँ त्यहाँ ग्वाहालमरी त्यहाँ रोटी सित्तैमा दिएको जस्तै छ कि, त्यो शनिबारको दिन त्यो साउनीले हामीलाई बोल्दा पनि अरू दिन त्यसले बोल्छ, होइन?
हजुर।
त्यो दिन उसको भाउ यति बढ्छ कि होइन, डलरमा किन्नु पर्ला जस्तो कि उहाँको भाउ चाहिँ, होइन? उहाँले बोल्नै बोल्नै हुन्न कि।
हजुर, हजुर।
त्यस्तो महँगो त्यो, त्यस्तो हुन्छ। यो कुरालाई चाहिँ हामीले यसलाई चाहिँ अब इकोनोमिक्ससँग जोडेर राम्रोसँग यसलाई अझ बिजनेस गर्न सकिन्छ कि यसै कुरामा चाहिँ हामीले काम गर्न सकिन्छ कि? जस्तै अब बुवाले भन्नुभयो, तपाईँले पनि भन्नुभयो, यो चाहिँ ग्वाहालमरी चाहिँ हाम्रो क्याटेगोरीमा परेन। त्यसो भनिरहने हो कि त्यसलाई पनि राखेर चाहिँ सँगै लगेर चाहिँ बिजनेस गर्न सकिन्छ सकिन्न, के हुन्छ?
अब यसमा सबै तपाईँले भन्नुभयो इकोनोमिक्सको कुरा भन्नुभयो, अब यसमा चाहिँ कुनमा फोकस गर्ने भन्ने पनि हुन्छ, होइन? अब ग्वाहालमरी गऱ्यो भने नि अभियसली हाम्रो कस्टमरहरू सोध्न आउनेहरू छ, गऱ्यो भने सकिन्छ। तर अब जस्तै अब म्यान पावर पनि मिलाउनु पर्ने हुन्छ तपाईँको। अब मेन हाम्रो अब कुनमा फोकस गर्ने भन्ने कुरा पनि हो। अब सबै ठाउँमा हात हालेर पनि अब फेरि नहोला कि, होइन? अब हाम्रो चाहिँ अब मेन फोकस चाहिँ त्यही जेरी स्वारी, सेल मालपा, होइन, समोसा, त्यो बिहानको टाइमको कुरा, होइन? जुन चाहिँ बिहान
सेल मालपा किन्दाखेरि चाहिँ घरमा हामी सेल मालपा मर्चा सोपहरू पकाएर चाहिँ कस्तो मिठो हुन्छ कि? त्यसमा चाहिँ कस्तो, तपाईँहरूको सेल मालपामा कस्तो कस्तो खालको चाहिँ इन्ग्रिडियन्टहरू के के हुन्छ?
अब त्यो सोप, अब सोप भन्नुभयो तपाईँले, त्यो चाहिँ हाम्रो स्पेसल अर्डरमा मात्रै बन्छ।
नर्मली त्यो सौँफ हाम्रो रेगुलर बेच्दाखेरि चाहिँ त्यो हाल्दैनौँ हामी।
ओके। र मैले यहाँ मलाई इनबक्स गर्नु भएको छ, वर्ल्ड नेवाः अर्गनाइजेसन संयुक्त श्रेष्ठजीलाई केही प्रश्न तपाईँसँग सोध्ने इच्छा छ। हजुर। संयुक्तजी, थःगु न्ह्यसः तयादीत जिं इनाप यानाच्वना। छिं ल्हाः ल्ह्वना मदुनि, अय्‌सां जिं छितः न्ह्यसः तयेत अनुमति बियाच्वना।
ए हजुर, यक्व यक्व सुभाय्। ज्वजलपा, ज्वजलपा दु नि। हजुर। सावनजु व केदारजुयात मखु ला। जि चाहिँ नेपाल वयेबलय् अवश्य नं बद्रीको थ्व पसलय् चाहिँ वयाः चाहिँ नयेगु चाहिँ कुतः याये, छिकपिनि चाहिँ साःसाः।
हजुर,
जिगु चाहिँ छता छता न्ह्यसः दु, छता न्ह्यसः जिं बायात न्यने, अले काय् भाजुयात न्ह्यसः मेगु चाहिँ। न्हापांगु न्ह्यसः चाहिँ जि केदारजुयात। गथे कि जि चाहिँ खास राजकर्णिकार, जि पाजु खलः चाहिँ राजकर्णिकारत खः मखु ला। अले राजकर्णिकारपिनिगु इतिहास चाहिँ जि तसकं चाहिँ व अध्ययन याये यः जितः। अले व अध्ययन यानाच्वनाबलय् चाहिँ जिं छु खना धाःसा ताम्राकारत नं यक्व, ताम्राकार समुदाय नं थ्व मरि छुइगु ज्यालय् चाहिँ तसकं सक्रिय, इमिगु चाहिँ योगदान चाहिँ न्हापांनिसें जुयाच्वंगु जिं खना मखु ला, जि ऐतिहासिक रूपय् स्वनिगलय्। अले जिं छाय् थथे जुइ धकाः चाहिँ जिं भचा न्यनेकने यायेबलय् चाहिँ राजकर्णिकारत चाहिँ इन्डिया, भारतं चाहिँ मल्ल जुजुपिन्सं कयाहःगु, यलय् तयाः चाहिँ इमित ज्या याके ब्यु धकाः धाल मखु ला। तर ताम्राकार समुदाय चाहिँ गथे कि राजकर्णिकार व ताम्राकारपिनि चाहिँ बिहा चले जू न्हापांनिसें। अले राजकर्णिकार चाहिँ भम्चा हये धुंकाः चाहिँ वं चाहिँ दक्व व राजकर्णिकारया सीप नं छेँय् चाहिँ दुथ्याकल। अले अथे जुयाः चाहिँ ताम्राकारत चाहिँ मरि छुइगु ज्यालय् चाहिँ छ्यला वल धयाः चाहिँ जिं छम्ह निम्ह नाप न्यनागु खः। मखु ला, छिकपिनिगु पाखें नं अथे छु चाहिँ ऐतिहासिक छु चाहिँ प्रमाण अथवा चाहिँ छु अनुभव दुसा चाहिँ व नं इनादीत जिं चाहिँ इनाप यानाच्वना, केदारजुयात न्ह्यसः चाहिँ।
व हे खः, जिं न्हाचः धाये धुन थ्व खँ, जिगु जिजु बजे, जुद्ध शमशेरया पालय् जिजु बजे राजकर्णिकार का। हला, राजकर्णिकार, अले अन थापाथली पसः दु, अले अन चाहिँ बिहा यानाः ताम्राकार नाप बिहा जुल, ताम्राकार नाप बिहा जुल, अले अन जावलाखेलय् वयाः चाहिँ नि मरि, राजकर्णिकार जूसां ला मरिया ज्या सःगु जुल, मखु ला, अय् ज्या, अले व ज्या सुरु याःगु जुल का। अले जिगु मां नं राजकर्णिकार का, मां नं राजकर्णिकार खः। अले व हे हिसाबं चाहिँ नि सुरु जुल ज्या, हलवाई पसः तयेगु। अय्‌से च्वं का।
यक्व थें अथे जुइ थें च्वं ला।
अप्वः यानाः अथे जुइ थें का।
हस्, यक्व यक्व सुभाय्। जिं सावनजुयात चाहिँ न्ह्यसः तये नि जा। म चाहिँ खास अब लन्डनमा बस्छु, होइन?
ए, हजुर।
अनि हामी जहिले पनि नेपाल आउने बेलामा चाहिँ अब एकदम हामीलाई त अवश्य पनि एकदम खान मन लाग्छ, आफ्नो त्यो पनि मिठाई भनेपछि त, होइन, राजकर्णिकारको सन्तानलाई झन् के चाहियो अरू, होइन? अनि हामीले जहिले पनि अब नेपाल जाँदाखेरि चाहिँ धेरै जसो लाखमरीहरू लिएर आउँछ, किनभने त्यो त अब राख्न बिग्रिँदैन भन्ने हिसाबले, होइन, अलिक प्रिजर्भ गरेर राख्न मिल्छ। लाखमरी बाहेक, होइन, अरू पनि त्यस्तो केही मिठाईहरू छ त, जुन चाहिँ हामीले जस्तै अब विदेशबाट आउने साथीहरूले चाहिँ नेपालमा आउँदाखेरि किनेर लाँदै नबिग्रिने अथवा त्यसरी पकाउन मिल्ने केही अरू मिठाईहरू के छ होला त्यस्तो, त्यो बारेमा?
हाम्रो यो अब छ, हाम्रो जुन यो हाम्रो प्याकेजिङमा हाम्रो अब लाखमरी भयो, त्यो ऐँठ्या भन्ने भयो, अनरसा भयो, रोट, खजुरी, अनि अर्को यो फिनी रोटी भन्छ नि हामीले, फिनी रोटी भयो। अब हामीले त्यो सबै प्याकेजिङमा पनि ल्याएका छौँ, होइन, निम्कीहरू भयो। अनि त्यो प्याकेजिङमा चाहिँ अब हाम्रो डिएफक्युटिसीसँग पनि, हाम्रो डिपार्टमेन्ट अफ क्वालिटी कन्ट्रोलसँग पनि अब अनुमति लिनुपर्छ। अनि उहाँहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ यसको सेल्फ लाइफ चाहिँ 3 महिना हुन्छ, होइन? तपाईँहरू त्यो यसलाई चाहिँ 3 महिना सेल्फ लाइफ भनेर राख्नुहोस्, होइन? त्यतिसम्म हुन्छ भनेर भन्नुभएको छ। अब त्यही हिसाबले हामीले हाम्रो जति पनि प्याकेजिङ छ, त्यो चाहिँ 3 मन्थ्स एक्सपायरी डेट हुन्छ हाम्रो। तर त्यसमा नि अलिकति के छ भन्दाखेरि हाम्रो चाहिँ अब एल्युमिनियम त प्याकेट चाहिँ छैन, हाम्रो यो ट्रान्सप्यारेन्ट त्यो प्लास्टिकको प्याकिङ भएको भएर चाहिँ अब त्यो सनलाइटहरूले गरेर चाहिँ अब तपाईँको त्यो सामान सनलाइटमा भइराख्यो भने चाहिँ अलिक चाँडै बिग्रिने सम्भावना चाहिँ हुन्छ। तर स्टोर राम्रोसित भयो भने चाहिँ 3 महिनासम्म चाहिँ अल गुड। म आफैले पनि 4 महिनासम्म चाखेर हेरेको छु आफैले। हुन्छ नि? 4 महिना।
प्रिजर्भेटिभ राख्नुहुन्छ कि? प्रिजर्भेटिभ के राख्नुपर्छ?
छैन।
राख्नुहुँदैन, होइन? ए, अब यहाँ के अरे, जस्तै अब बेलायतमा त घामै लाग्दैन, होइन? एकदम दुःखको कुरा भन्ने के हो भने अब सनलाइट चाहिँ हुँदै हुँदैन यहाँ त। अब घाम लाग्ने भनेको वर्षमा 1 महिना राम्रोसँग घाम लागे पनि एकदम राम्रो भन्ने तर anyway, thank you very much.
हजुर, हजुर।
अनि एकदम राम्रोसँग तपाईँहरूले यसलाई निरन्तरता दिनुहोला, होइन, पुस्ता पुस्तासम्म तपाईँहरूको चाहिँ उत्तरोत्तर प्रगति होस्।
हजुर, हजुर।
र मेरो विचारमा जस्तै अघि उहाँले केदारजीले भन्नुभयो नि, शाखाहरू खोल्ने पनि उहाँहरूको जस्तो सबैको एउटा सपना हुन्छ, त्यो चाहिँ साकार होस्। र जस्तै अब विदेशमा बसिरहेको साथीहरूले पनि कुनै किसिमको चाहिँ एउटा इन्भेस्टमेन्ट गर्न पाओस्, होइन, त्यस्तो बाटोहरू पनि खुलोस्। किनभने आफूले गर्न नसके पनि गरिरहेको मान्छेहरूलाई केही त सहयोग गर्न सक्नु पर्यो नि त, होइन? हुन्छ, एकदम राम्रोसँग गर्नुहोला, प्रगति होस् है। धन्यवाद।
यक्व यक्व सुभाय् दु, वर्ल्ड नेवाः अर्गनाइजेसन भाजु संयुक्त श्रेष्ठजुयात, वय्कलं न्ह्यसः तयादीगु। अथे थौं ताम्राकारपिं पाहां दुबलय् मेम्ह पाहां, झी थन रेगुलर ब्वति कयादीम्ह अञ्जना ताम्राकारजुं नं न्ह्यसः न्यनेत हालादीगु दु। अञ्जनाजी, थःगु न्ह्यसः तयादीत क्यामेरा व माइक अन यानाः न्ह्यसः तयादीत इनाप यानाच्वना।
यक्व यक्व ज्वजलपा, यक्व सुभाय्। ज्वजलपा। छिकपिन्त ज्वजलपा। छिकपिन्सं चाहिँ थ्व जेनेरेसन टु जेनेरेसन चले यानाच्वंगु खनाः एकदमै खुसी लगे जुल मखु ला। छाय्धाःसा मरुलिं नं छगू पसः ला सायद मदये धुंकल, छगुलिं चाहिँ एकदमै कम जुयावन, एकदमै साक दय्केगु पति खः। आः छगू ला चले जुयाच्वंगु दु। आः जिं छगू न्यने, न्हाचः यक्व एन्सर ला वये धुंकल मखु ला। जिं छगू न्यने, छिकपिन्सं चाहिँ अनलाइन नं व्यापार यानादिया दु कि मरु? अनलाइन जस्तै आः थौंकन्हय् ला अनलाइन यक्व, आः जिपिं ज्याउलिखेल थ्यंक वयाः न्याः वये मखु। आः जिमि तताजुपिन्सं जिं नि मखु ला, अनयापट्टि सवाः चाहिँ जिमित लाये मखु ला, तर अन थ्यंक न्याः वये मखुलिं यानाः छु अनलाइन चाहिँ दु कि मरु, अले मेगु छगू द धायेमास्ति वल ला। आः छु धाःसा, आः झी चाहिँ पितृसत्तात्मक धाइ नि मखु ला, थ्व झी परिवारय्। थ्व चिप ला छितः छिगु जिजु बजय् नं हयाब्यूगु खः नि मखु ला, वास्तवय्।
हजुर, हजुर।
ला ताम्राकार खः। अले व बाया नामं जूसा कि मांया नामं कि अजि नामं नं तयेमाः थें च्वनावल का जितः चाहिँ, मखु ला। छाय् धाःसा she is the one, मखु ला, व नां चाहिँ सिप हल। तर बाया नां त ला ठिकै जू, मखु ला, तर अजि नं नां गन छिसम्म धाःसा सी मखु जिमिसं सुनानं। उकी अजि नां नं ल्वाकछ्यायेमाः थें च्वं। आः जस्तै बद्री न्ह्यःने अजि नां छु खः?
अजि नां गुणमाया का।
गुण
बद्री, जिजु बजय् नानी बेटी का।
छम्ह दकलय् पहिला सुनां हल, जस्तै अजि या
नानी बेटी, नानी बेटी का।
अय्सा उकी न्ह्यःने नानी बद्री गातय् उकी चुस्नी ला धइगु जिगु विचार खः ला। व चाहिँ नि छगू झी।
जिं चाहिँ नि बद्रीको हलवाई पसः धयाः छाय् तयागु धाःसा, जि 12 वर्ष उमेरय् ब्वा मरु का। ब्वा बिते जुल। अले जिं ब्वाया सेवा याये मखन। बाज्या नं मखं, जिजु बज्यै नं मखं, मखु ला, बज्यै मां दु। बज्यै ला मन्त, मां दनि। अय् जुयाः जिं बाया सेवा याये मखंगुलिं यानाः बद्रीको हलवाई पसः धयाः तयागु का, खास चाहिँ नि।
अले सुनां हल छिकपिन्त, मतलब, सीप हयाम्हस्यां, उइ थ्व नं नां जोगे नं यानातःसा बांलाइ ला धइगु जिगु छगू प्रश्न वः। अले
सुझावया लागि यक्व हे सुभाय् का। ज्यू।
अले अनलाइन दु कि मरु व छगू जुल। आः न्हाचः कम्पिटिसनया बारे यक्व खँ ल्हाये धुंकल, मखु ला। आः व झीपट्टि मांया ख्वाःसय्, बौया ख्वाःसय् बेला उलि अमि सिबें नं झी हे यक्व माःनि खला, पुलां पुलां कुचय् धाइ। आः गुलि तक चले दु मांया ख्वाःसय्, बौया ख्वाःसय् न्हापा गुलि छिकपिं एकदमै लिलाइ मखु। आः थ्व कमिसन वःगुलिं चाहिँ गुलि तक अथे जुयाच्वन? जिगु प्रश्न स्वंगू।
आः नं हे खः। व ला फरक मजूनि। अनलाइन चाहिँ नि आः झीसं थौंकन्हय् गय् धाःसा व पठाउ वइ नि। इमित बुक याइ, अले जिमिसं व पठाउत बियाछ्वये। उकथं चाहिँ नि यानाच्वना। खासै अनलाइन धयाः झीसं छुट्टै चाहिँ मयानानि का। अनलाइन छुट्टै मयानानि, आः पठाउ बुक याइ, पठाउ नं काः वइ, अले वं यंकी का। उकथं चाहिँ नि यानाच्वना का।
अले छिकपिनिगु थन स्यूपिन्सं जक याइ, मस्यूपिन्सं चाहिँ छुं एड्रेस त अय् बियाच्वनादियागु दु, एड्रेस त थन गन दु नि, फेसबुक या सोसियल मिडिया मार्फत छिकपिनि एडभर्टाइज
व चाहिँ नि मयानानि का।
छिकपिन्सं त काः जुल। आः जिमिसं फोन नम्बर मस्यू, कि तताजुपिन्सं धायेमाल। अथे चाहिँ छिकपिन्थासं अथे छुं दुसा एडभर्टिजमेन्ट छु भाग दु। आः ला यङ जेनेरेसनय् चले यायेत्यंगु दु, मखु ला, उकिं व नं माल।
व नं माल। ज्यू, आः उकिं नं कोसिस याये।
मैले सोध्न चाहेको दुई तिनवटा क्वेसन चाहिँ अञ्जनाजीलाई सोधिनु भयो। यो क्वेसन मैले विस्तृत रूपमा तपाईँलाई राख्न चाहेँ मैले, श्रवणजीलाई। अहिलेको युग भनेको यो डिजिटलको युग भयो, होइन? डिजिटलको युग र सामाजिक सञ्जाललाई हामीले चाहिँ प्रयोग गरेर अनलाइन बिजनेस पनि भन्छौँ।
हजुर, हजुर।
किनभने हरेक ठाउँमा छ। दुईटा कुरा हुन्छ अनलाइन बिजनेस गर्दाखेरि।
अहिले पछिल्लो समय अनलाइनमा कुरा गर्दाखेरि कस्तो हुन्छ भने, देखाउने एउटा, जब त्यो डेलिभर हुन्छ, अर्कै किसिमको हुन्छ, होइन? त्यो एउटा चाहिँ हामीले विचार गर्नुपर्ने छ। र अब तपाईँको प्याकेजिङको कुरा गर्नु पर्दाखेरि अहिले मैले संयुक्तजीले पनि सुन्नु, त्यो प्याकेजिङको कुरा त्यहाँ पनि आयो। यो प्याकेजिङ चाहिँ 3 मन्थ्सको भन्नुभयो, होइन? कुन कुन कुरामा चाहिँ 3 मन्थ्स, जस्तै मिठाईको हरेक कुरामा 3 महिनै ऊ हुने हो कि, यसको लाइफ स्टेज होइन, कतिसम्म खान मिल्ने हो कि, यसको सर्टेन चाहिँ कसरी डिफाइन गर्छ? यो चाहिँ यति खान मिल्छ भनेको त्यो जजमेन्ट गर्ने चाहिँ टुल चाहिँ के हुन्छ?
अब यसमा ठ्याक्कै त्यस्तो अब ल्याब टेस्ट चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब हामीले त्यो जुन क्वालिटी कन्ट्रोल होइन, त्यहाँ पनि लानुपर्छ। हामीले जुन यो प्याकेजिङ गर्दा त्यहाँ पनि लानुपर्छ, उहाँहरूले पनि ल्याब टेस्ट गर्छ। अब त्यसमा चाहिँ तपाईँको तेलको हुन्छ होइन, अनि त्यो र मेटेरियलहरूको अब त्यो धेरै नै फ्राई भएको छ कि अब होइन ठिक्कको छ, त्यस्तो चेक गर्छ। तर उनीहरूसँग पनि त्यो मतलब ल्याब टेस्ट गरेर यो यतिसम्म खानुहुन्छ भन्ने चाहिँ ठ्याक्कै चाहिँ छैन। मैले पनि अब हाम्रो एउटा माइजू पनि हुनुहुन्छ, त्यहीँ काम गर्नुभएको, उहाँसँग कुरा भइरहेको हुन्छ। अनि अहिले चाहिँ हामीले आफैले पहिला सुरुमा हामीले जस्ट स्टार्ट गर्नु अगाडि हामी आफैले त्यो राखेर हुन्छ नि, यतिसम्म कतिसम्म राखेर हुन्छ, अब त्यो एउटा प्याकेटमा डेट लेखेर अब त्यो कतिसम्म खानुहुन्छ, हाम्रो त्यो टेस्ट वाइज होइन, त्यो स्मेल आउँछ एउटा, अब टेस्ट वाइज, अनि पछि त्यसको आफ्टर इफेक्ट त्यसरी नै गरेको हो।
अर्को मिठाईमा अर्को समस्या भनेको फङ्गस पनि आउने भने फङ्गस पनि आउँछ नि, होइन? मिठाईमा फङ्गसले पनि त धोका दिने छ नि।
हजुर, त्यो मिठाई जुन हाम्रो अब यो लाखमरी यिनीहरू चाहिँ ड्राईमा पर्छ कि हुन्छ नि। अब त्यो फ्राइड आइटमहरू भयो, अब यो लाखमरी पनि फ्राइड आइटम भयो, रोटहरू, यो नमकिनहरू सबै फ्राइड आइटम भयो। उनीहरू चाहिँ अब उनीहरूको चाहिँ सेल्फ लाइफ हुन्छ। अनि अब यो जुन अब यो बर्फीहरू यिनीहरू भनेको चाहिँ सेल्फ लाइफ त अब बढी भए 3 दिन हुन्छ होइन, फ्रिजमा राख्यो भने 3 दिन 4 दिनसम्म हुन्छ। अब त्यो फ्रिजमा राखेन भने त त्यो पनि हुँदैन, 2 दिनमै बिग्रिन्छ त्यो चाहिँ। त्यसको चाहिँ ऊ त्यही हो।
जस्तै तपाईँले भन्नु चाहिँ फ्राइडहरू जस्तै लाखमरी उनीहरूको चाहिँ एज अलिक धेरै हुन्छ। जस्तै अब त्यो बर्फीहरूको चाहिँ उनीहरूको बर्फीहरू म्याक्सिमम हामी कतिसम्म खान मिल्छ त्यसलाई?
बर्फी अब त्यही हाम्रो फ्रिजिङ गर्यो, राम्रोसित फ्रिज गर्यो, अब तपाईँको त्यो अलि हात पनि अलिकति त्यो जुन हामीले लिन्छौँ नि, त्यसमा नि हातहरू फोहोरहरू छैन भने अब ठ्याक्क मिलेको छ भने त फ्रिजमा हाल्दाखेरि 5-6 दिनसम्म त मिल्छ। फ्रिजिङ भएन भने चाहिँ त्यो कामै छैन।
जस्तो अब मैले अहिले पनि भने, अहिले मैले प्रारम्भमा पनि के भने, जस्तै पुरानो हलुवा पसलमा चाहिँ यो रोटीहरू, पुरानो रोटीहरू चाहिँ अघिल्लो दिनको चाहिँ हलुवा त्यो बेचेर चाहिँ खेरमा उनीहरूले हलुवा घोट्छ भनेको छ है।
हजुर। ए, हजुर। हजुर, हजुर।
तपाईँहरूको पनि त्यो पुरानो बेच्न नसकेको हलुवाहरू चाहिँ त्यसो मिठाईहरू चाहिँ के गर्नुहुन्छ?
अब अहिले चाहिँ ऊ छ हाम्रो फार्म, त्यो बङ्गुरको फार्महरू छ, अनि उनीहरूसँग कन्ट्याक्ट हुन्छ, अनि सर्टन अमाउन्ट भइसकेपछि उनीहरू मोटरसाइकलमा गाडीमा लिन आउँछ, किलोको कति 20-25 रुपियाँ दिन्छ, त्यस्तै हुन्छ।
यसो वेस्टेजहरू चाहिँ कतिको हुन्छ जस्तै?
अब पसल
आकलन गरेर बनाउनुहुन्छ, वेस्टेजहरू चाहिँ कतिको हुन्छ?
पसलको हिसाबमा चाहिँ त्यति हुँदैन। त्यो भनेको चाहिँ अब जस्तै जेरी स्वारी भनेको चाहिँ अब त्यो ठ्याक्क डिमान्ड हेरेर, अब तपाईँको टाइम हेरेर बनाउने हुन्छ।
बनाउने हुन्छ।
अब यो हाम्रो प्याकेजिङमा चाहिँ अलिकति हुन्छ नै, किन भन्दाखेरि तपाईँको अब स्टोरहरू पनि अब भनौँ न, अब 50-60 वटा स्टोरमा दिनुपर्ने हुन्छ, त्यो एउटा एउटा मात्रै रिटर्न आए पनि 50-60 प्याकेट भइहाल्यो। अनि त्यो भएर रिटर्न चाहिँ हुन्छ त्यसमा चाहिँ। अब त्यो चाहिँ हामी त्यही
के अरे, जस्तै व मरि पसः चाहिँ व प्याकिङ यानाः आउटलेटपिन्त बिले वं हानं लित हइगु चाहिँ व चाहिँ इमित ध्यबा व दइकि मदइ, रिटर्न हःपिन्त चाहिँ व घाटा वनी खः कि गय् खः, व गथे?
घाटा वनी नि व। व सिफाय्‌बलय् छ्याकं
रिप्लेस जुइ मखु?
जुइ मखु।
होइन।
अब उइत
रिप्लेस जुइ मखु। उनीहरूलाई रिप्लेस गरिदिन्छ।
रिप्लेस भने, ए, त्यो उसमा?
एक्सचेन्ज,
एक्सचेन्ज। ए, एक्सचेन्ज, व ला याये माल नि। रिटर्न मकासे ला व्यापारै जुइ मखु, इमिसं काइ मखु।
जस्तो अब कतिको हलुवाई पसलले चाहिँ कुन कति ठाउँमा आउटलेटलाई चाहिँ त्यो रोटीहरू चाहिँ तपाईँ सप्लाई गर्नुहुन्छ कि तपाईँको पसलमा मात्रै कि अरू पसलले पनि लान्छ?
हजुर, होइन, हाम्रो चाहिँ अहिले त्यस्तो पसलमा दिएको चाहिँ छैन। हामीले चाहिँ यो दिने अहिले भइरहेको चाहिँ प्याकेज प्रडक्टहरू, जस्तै लाखामरी फ्राइड आइटमको कुरा भयो नि अघि जस्तो, अनि त्यो आइटमहरू मात्रै जान्छ बाहिर, जुनको अब यो सेल्सबेरीमा छ होइन, अरू मेट्रो मार्टहरूमा छ, अनि अब हामी छिटै भाटभटेनी पनि जाने प्रयासमा छौँ हामी।
जस्तै अब यो मिठाई जस्तै सबैभन्दा बिक्ने सिजन चाहिँ के हो? जस्तै मैले भने अहिले तिहारको कुरा गरेँ, हजुर। तिहार हो कि त्यसपछि अरू पनि सर, कुन पर्वमा धेरै चाहिँ तपाईँहरूको यसको पनि सिजन छ कि बाह्रैकाल चल्ने चाहिँ यो बिजनेस छ, के छ?
यो अब सर्टन आइटमहरू चाहिँ तपाईँको जस्तै लाखमरी यो जुन छ नि, उनीहरूको चाहिँ मेन भनेको तिहारै हो। एउटा चाहिँ त्यो वर्ल्ड कप फाइनल भने जस्तै हुन्छ यो तिहार भनेको चाहिँ। अनि अर्को मदर्स डे, फादर्स डे, होइन? मदर्स डे, फादर्स डेमा पनि हुन्छ। अब अर्को छ, अब यो सङ्क्रान्ति, माघे सङ्क्रान्तिमा पनि भइरहेको हुन्छ। अनि अर्को जस्तै यो फुरन्दाना, नमकिनहरू चाहिँ रेगुलरली पनि भइरहेकै हुन्छ।
अनि अब जस्तै क्वालिटीको कुरा गर्नुपर्छ होइन, हामीले क्वालिटी चाहिँ कसरी मेन्टेन गर्नुपर्छ? मलाई यहाँ एउटा क्वेसन आएको छ, what about the quality food maintaining and meeting city inspection standard भनेर भनेको छ। हजुर। नरेशजीले तपाईँलाई च्याट बक्समा हाले, त्यो क्वेसनको एन्सर पनि दिइदिनु न के।
यसको लागि हाम्रो अब क्वालिटी कन्ट्रोल, हामी यो Department of Food Quality Control, अब उनीहरू पनि हामी भनौँ न वर्षमा दुईचोटि त त्यो अफिस जानै पर्छ हामी, होइन?
अनि उनीहरूले यस्तो हुन्छ भने जस्तै अब तपाईँहरूले चाहिँ 3 हप्ता भनेको छ, उनीहरू कहिले कहिले बिचमा छिर्की चेक गरेर, होइन? हजुर। अब आजकल कति ठाउँ छ भने अनुगमन गर्ने भन्छ, काठमाडौँमा महानगरपालिकाले ठाउँ ठाउँमा चाहिँ पसलमा सिज गर्ने, होइन? अब घिउहरू फोहोर गरेर राखेको किचनहरू चाहिँ सिज गर्ने, यसो छ। तपाईँहरूकोतिर चाहिँ पाटन महानगरपालिकाले चाहिँ त्यसरी चाहिँ के त्यो अनुगमन गर्ने, त्यो त्यहाँको अवस्था चाहिँ के छ?
हुन्छ, अनुगमन आइरहेको हुन्छ, तर अब एउटा गाह्रो चाहिँ के हुन्छ भन्दाखेरि जस्तो जब ओकेजन आउँछ अनि त्यतिखेर आउनुहुन्छ उहाँहरू, होइन? अनि त्यतिखेर चाहिँ अलिक गाह्रो पर्छ क्या, अब काम प्याक भइरहेको हुन्छ अनि त्यतिखेर आउनुहुन्छ, अलिक काम बेसी हुँदाखेरि अलिकति फोहोर जस्तो पनि देखिन्छ, होइन? अब एकदम चलिरहेको हुन्छ अनि त्यतिखेर चाहिँ आउनुहुन्छ, त्यतिखेर अलिक गाह्रो पार्नुहुन्छ। नभए ठ्याक्क बरु भनौँ न दसैँ आउन लाग्छ भने 1 महिना अगाडि, 1.5 महिना अगाडि आउनु चेकिङ बरु, होइन? दसैँकै टाइममा आउनु, त्यो चाहिँ हो। त्यस्तो हुन्छ, आउँछ।
त्यसो होला नि त नि, त्यसरी यसरी व्यापारी वर्गले चाहिँ दसैँमा, तिहारमा नै कस्टमरलाई ठग्ने भएर उनीहरू त्यही हिसाबमा आएको हो कि?
अब त्यो चाहिँ खास यस्तो पनि हुन्छ, होइन, कस्टमरले पनि, म चाहिँ यसमा के भन्छु भन्दाखेरि कस्टमरले नै चेक गरेर हुन्छ कि एउटा सर्टन पसललाई, हुन्छ नि। अब त्यो एउटा पसलले कस्टमरलाई धोका दिन थाल्यो भने त कस्टमरले पनि थाहा भइहाल्छ। अनि त्यो स्लोली त त्यो डिक्लाइन हुँदै गइहाल्छ त्यो, होइन। अब कस्टमर पनि अब भनौँ न, कन्ज्युमर पनि अहिले पहिलाभन्दा त धेरै जागरुक छन् हामी।
धेरै अवेर भइसकेको छ।
त्यही त, हामी आफै पनि धेरै कुराको कन्ज्युमर हो नि त हामी पनि, होइन? अब हामी पनि त्यही हिसाबले जान्छौँ, होइन?
अब यो अहिले अञ्जनाजीले पनि कुरा गर्नु, यो अनलाइनमा चाहिँ अब जस्तै अब हामीले, तपाईँले अब बद्रीको हलवाई चाहिँ अब काठमाडौँमा ब्रान्च खोले त अब खोल्नु भन्नुभयो। अब काठमाडौँ मान्छेले खोज्दाखेरि अब कोही अझ अञ्जनाजीले भनेको चाहिँ यहाँ आउनु नसक्ने हुन्छ, उहाँहरूलाई अनलाइनमा ल्याउनु चाहिँ तपाईँहरूको त्यो अहिलेसम्म चाहिँ नगर्नु भएको कारण के छ? जस्तै अब तपाईँ त अब अलिक सबै बुझेको मान्छे होइन, अब टेक्नोलोजी मान्छे, अहिलेसम्म पनि तपाईँहरू त्यो गर्नु नसकेको कारण चाहिँ के हो?
अब यसमा चाहिँ अब हुन चाहिँ अब गर्नुपर्ने हो, गर्ने प्लानिङ पनि छ, छन चाहिँ, तर यसमा भन्दा फोकस मेरो चाहिँ अब अलिक मार्टतिर नै फोकस बेसी भयो। अब यसको लागि पनि गर्नुपर्ने छ। अलिकति टाइम एफोर्ट अलिक नपुगेको हो यसमा चाहिँ।
च्यालेन्जिङ के छु दु दाइ थुके? म केदारजी न्यना, थ्व मरि पसः आः गु बद्रीपट्टि व ना नेम फेम दये धुंकाः आः च्यालेन्जिङ छु दु व यो भावी योजना चाहिँ छु दु दाइ?
च्यालेन्ज ला सुथय् दना वःनिसें मद्यः दले च्यालेन्ज का, हला।
ध्यबा गने सुथय् दना वःसां ध्यबा गने, बने बने ध्यबा गने च्यालेन्ज।
मखु, मखु, सुथय् दना वःनिसें पहिले च्वने ला च्यालेन्ज का, छुं तलमाथि जुइ ला धयाः ग्याः का छु। थौंकन्हय् ला व अनुगमन वइगु मखु ला, हरेक चिज छौ चिज, छौ चिज छुं लात ला,
मोबाइल क्यामेरा, भुइँ वा साथै भुइँ कुट्न चौ, कुटी कुटी नि फु, म ध्यान जुइ फु नि, मखु ला। फुक्क बिचाः यायेमाल।
एकदम बिचाः यायेमाः छु। अय्‌जूगुलिं त व न्हिच्छि च्यालेन्जिङ हे खः का व। अले ग्याः का। तर एकदम बिचाः याना यानाच्वनेमाः मखु ला।
ज्या याइपिं दु, ज्या याइपिन्सं त इमित उलि मतलब जुइ मखु, इमिसं याःगु नं थःम्हस्यां स्वयाच्वनेमाल। अयो चाहिँ नि दु, च्यालेन्जिङ ला चाहिँ नि।
जस्तै अब म च्यालेन्जिङ कुरा मलाई एउटा चाहिँ तपाईँसँग कहाँ जोड्न मन, किचनसँग जोड्न मन लाग्यो र किचनमा काम गर्ने स्टाफहरूसँग जोड्न मन लाग्यो, होइन? तपाईँ त्यो चाहिँ कतिको स्ट्रिक्टली अनुगमन गर्नुहुन्छ? जस्तै मैले भने नि, काम गरिरहेको छ कि लेडिज स्टाफ छ भने उहाँहरूको हामीले घरमा खाना खाना पनि रौँहरू झर्छ। आजकल कस्तो इस्यु हुन्छ भने तपाईँले अब प्याकेजिङ किन्नु भयो, कसैले तपाईँले त्यहाँ भित्र रौँ राख्यो नि, त्यसले चाहिँ एकैचोटि त्यो भिडियो भिजुअल बनाएर, होइन, फेसबुकमा हालेपछि ल, त्यतिकै तपाईँको नेम फेम 2 सेकेन्ड पनि लाग्दैन, होइन, अहिलेको सामाजिक सञ्जालको प्रयोगमा।
हजुर।
यस्तो कुराहरू चाहिँ तपाईँ भित्र काम गर्नेहरूलाई, स्टाफहरूलाई आफू सजित भएर, सफा भएर चाहिँ, होइन, काम गर्ने तरिका, उनीहरू त्यो यस्तो कुरामा चाहिँ तपाईँको ध्यान चाहिँ तपाईँले त्यहाँ अनुगमन, मोनिटरिङ गर्ने भएको छ कि होइन, ठिक छ, काम गरिराख्नु भनेर छोड्नु छ, अनि तपाईँहरू काम चाहिँ कसरी गर्नुहुन्छ?
होइन, त्यो चेकिङ त अभियसली गर्नै पर्छ। जस्तै तपाईँले भन्नुभयो, त्यो सानोले पनि तपाईँले अब जति मेहनत गरेको त्यो खेरै जाने जस्तो सिचुएसन आउँछ, होइन। त्यो भएर हामी आफै अब म चाहिँ आफैलाई के सोध्छु भन्दाखेरि, जब म किचनमा छिर्छु, म आफै फुड इन्सपेक्टर जस्तो भएर हुन्छ नि, अब गरिरहेको हुन्छु। अब जस्तै त्यो हेयरनेटहरू भयो, एप्रोनहरू भयो, त्यो गरिरहेको हुन्छु। अब जस्तै अब काम गर्नेहरू रिसाउला, रिसाएर उनीहरूले जानजानी गर्देला भन्ने पनि एउटा डर जस्तो भइरहेको हुन्छ। उनीहरूलाई पनि अब सिकाउने, फकाउने, होइन, अब भन्छ नि बेला बेलामा मन्थली अब यसो मिठो खाजा खुवाइदियो, होइन, अलिकति अब त्यस्तोहरू पनि छ। अब अनि म किचनमा त म किचनको हेर्ने कामै मेरो हो मेन त। मेन त अब किचन स्टोर हेर्ने काम हो मेरो। अब आफैले नबनाए
अझ त्यो किचनै मुटु भयो नि, त्यसले राम्रोसँग काम गर्ने नि, सबै बिग्रिने नि त्यही भयो नि त। च्यालेन्जिङ के छ अहिलेको कुरामा? कम्पिटिसन च्यालेन्जिङ हो कि, बिजनेस गर्ने च्यालेन्जिङ हो कि, सरकारी नीति च्यालेन्जिङ हो कि, के छ च्यालेन्जिङ के छ?
अब मेन चाहिँ अहिले त म ह्युमन रिसोर्सै भन्छु। ह्युमन रिसोर्सै छ। अब सबैजना मतलब काम गर्नेहरू पनि उनीहरूको एक्सपेक्टेसन पनि बेसी हुन्छ, होइन? अब उनीहरूको नि एक्सपेक्टेसन बेसी हुन्छ। अब यहाँ स्यालेरी अलि भनौँ न अब कमै हुन्छ। अब कम हुन्छ भनेर हामीले बढी त्यो इकोनोमिक्स नै नमिल्ने हिसाबले बढी दिनु पनि मिल्दैन। अनि सबैजना बाहिर जाने सोच मात्रै हुन्छ। त्यो एउटा ह्युमन रिसोर्सको एउटा च्यालेन्ज हो। अनि अर्को यो गभर्मेन्टको हिसाब, मतलब ओभरअल म्याक्रोबाट हेर्दाखेरि चाहिँ तपाईँको यो र मेटेरियलको प्राइस एकैचोटि बढिदिन्छ के, एकैचोटि सर्टेज भइदिन्छ, एकैचोटि प्राइस हाई भइदिन्छ। अनि अब त्यसले गर्दा चाहिँ हामीलाई एकदम असर हुन्छ। अब हामीले हाम्रो प्रडक्टको प्राइस चाहिँ एकैचोटि त्यसरी स्पाइक, मतलब बढाउनु पनि मिल्दैन। अनि त्यस्तो बढेको बेलामा चाहिँ अब अलिकति लस बेहोर्नै पर्ने जस्तो पनि हुन्छ। त्यस्तै हो। हजुर। हजुर।
अनि अर्को कुरा चाहिँ, यो च्यालेन्जको कुरा गर्दाखेरि चाहिँ कस्टमरहरूले चाहिँ तपाईँहरूलाई चाहिँ दिने सल्लाह सुझाव चाहिँ के छ त? अहिले जस्तै कस्तो कस्तो फिडब्याकहरू चाहिँ आउँछ, तपाईँले चाहिँ कस्टमरहरूलाई चाहिँ मैले कहाँ हो देखेको त्यो ठ्याक्कै मिठाई पसल याद चाहिँ होइन, उहाँले चाहिँ के गर्नु सजेसन बक्स हाल्नु भएको रहेछ कि मलाई, त्यो त्यहाँ हामीले चाहिँ त्यहाँ सजेसन बक्स कस्तो भनेर हाल्नु भएको छ। अनि सजेसन बक्सले पनि त्यहाँ राख्नु पनि त्यसले पनि मैले किन राखेँ भने कस्टमरले भनेको फिडब्याक नै हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो। तपाईँहरूले चाहिँ कस्टमरको फिडब्याकलाई कसरी लिनु भएको छ, फिडब्याक चाहिँ लिनुहुन्छ कि हुँदैन, उहाँहरूले चाहिँ कस्तो सजेसन दिनुहुन्छ, त्यसको बारे के छ?
हामीले अब त्यस्तो सजेसन बक्स भनेर त्यस्तो चाहिँ गरेको छैनौँ। अब अनलाइनमा पनि नभएको भएर त्यस्तो फिडब्याक चाहिँ डाइरेक्ट फिडब्याक चाहिँ छैन। तर अब जस्तै पसलमा, हाम्रो जावलाखेलकै पसलमा अब कस्टमरहरूले पनि अब यताउता भन्नुहुन्छ, त्यो चाहिँ अब अभियसली नोट गरिन्छ। अनि अब जस्तै अब प्याकेजिङको केसमा चाहिँ अब हामीले डाइरेक्ट कस्टमर नभेटे पनि अब जुन जुन पसलमा दिन्छौँ, अब उनीहरूसँग अब कहिलेकाहीँ यसो गफसफ गरिन्छ, होइन, सानो अब 2-3 मिनट गफ गरिन्छ, त्यतिखेर अब यस्तो भयो उस्तो भयो यताउता अलिअलि चाहिँ त्यो त हुन्छ नै।
अब अर्को कुरा गरौँ, अब इन्कम ट्याक्सहरू कुरा गर्दाखेरि सरकारमा, नेपाल सरकारमा यसरी बिजनेस गर्न रोटी पसल ट्याक्सको दौरान, ट्याक्सको दायरामा होइन, ट्याक्स बिलहरूदेखि लिएर होइन, ट्याक्समा काम गर्नु तपाईँहरूलाई कतिको च्यालेन्ज छ, कतिको गाह्रो छ, के छ?
यो चाहिँ अब अलिकति प्र्याक्टिस नभए भएर चाहिँ अलिकति सुरु सुरुमा चाहिँ गाह्रो भएको जस्तो भयो। तर अहिले हामी अब ट्याक्समा अहिले त हाम्रो अकाउन्ट पनि राखेको छौँ, मतलब अकाउन्ट राखेको छ भन्नाले हामी यो अडिटर
सफ्टवेयर हाल्नुपर्छ, त्यो पनि यो आन्तरिक राजस्व कार्यालयको अन्तर्गतै बिल जारी गर्नुपर्ने होला तपाईँहरूलाई त अझ।
हजुर।
भ्याटमा छ।
यस्तो छ, अब यो तपाईँको यो हाम्रो लोगोमा हेर्नुभयो भने पनि बद्री फ्रुट्स छ माथि, अनि तल बद्रीको हलवाई पसल भन्ने छ, होइन? बद्रीको हलवाई पसल भनेको चाहिँ हाम्रो पसलै भयो।
त्यो छुट्टै भयो। बद्री फुड्स भनेको छुट्टै छ। हाम्रो यो बद्री फुड्स चाहिँ भ्याटमै छौँ, अहिले भ्याटमै दर्ता छौँ, होइन? अनि त्यो भएर प्रपर अडिटै गर्नुपर्छ। अनि अब यो
बद्रीको हलुवाई पसल चाहिँ अडिट पनि प्रपर गर्नुपर्ने भयो नि, त्यसको काम चाहिँ राम्रोसँग गर्नुपर्ने नै भयो।
हजुर, हजुर, हजुर। अब त्यो बद्री
अब यो, अब तपाईँले आउटलेट खोल्दाखेरि चाहिँ काठमाडौँमा आउटलेट खोल्ने कुरा गर्नुभएको छ, कुन एरिया चाहिँ टार्गेट गर्नुभएको छ? आँगन भने त्यो न्यु रोड एरिया भयो, होइन? अब तपाईँले कुन त्यही टार्गेट गर्नुभएको कि अर्को कहीँ चाहिँ मिल्यो भने चाहिँ खोल्ने हो?
हजुर। त्यसमै खास, त्यसमै अलिकति कुरा अलिकति ठ्याक्क नआएको भएर नि हाम्रो अलिक टाइम लागिरहेको हो। अब मलाई चाहिँ मनपर्ने बानेश्वर, भाइलाई मनपर्ने लाजिम्पाट, बुवालाई मनपर्ने हात्तीबन। त्यो अब, अनि त्यो भएर चाहिँ अलिकति ठ्याक्कै त्यो पोइन्टमा नआएको कारण पनि हो त्यो एउटा पनि।
ए, अब न्यु रोडतिर खोल्ने इच्छा चाहिँ छैन?
न्यु रोड एकचोटि त पुरा त भयो, तर न्यु रोडमा अलिकति
भाडै महँगो छ।
भाडाले गर्दा त मेन कुरा भाडा हेर्नुपर्छ, भाडा र
मेन त भाडा छ।
यसमा मार्जिन कतिको हुन्छ? जस्तै ठिकै मार्जिन चाहिँ गुलि दइ, जेरी स्वारी मिले चाहिँ डबल मार्जिन दइ खः कि 50% मार्जिन दइ खः कि गय् खः, मार्जिन चाहिँ गुलि दइ?
बिक्री अनुसार जुइ का होला। थुलि दु धयाः धाये फइ मखु।
धाये फइ मखु कि धाये मखु, नकतिनि छिं धाये मखु। धाये मखु।
धाइ मखु, मखु, अब ठ्याक्कै मिले जुइ मखु, धाःसां मिले जुइ मखु, अय्‌जुयाः धया छु फाइदा।
जस्तै अब यो बिजनेसमा चाहिँ, जस्तै यो बिजनेस चाहिँ अब प्रफिट ओरिएन्टेड गर्न चाहिँ हामीले कस्तो कस्तो प्लान चाहिँ गर्नुपर्छ, होइन? तपाईँले चाहिँ अब बुझ्या पनि छ, पढाया पनि छ, प्रफिटलाई अझ राम्रोसँग हाई ग्रेड गर्नलाई चाहिँ बद्रीको पसललाई चाहिँ हलुवाई पसल अझ अपग्रेड, यसको प्रफिट मार्जिनहरू कस्तो, यसलाई बढाउनलाई चाहिँ के के गर्नुपर्छ? तपाईँको भावी योजना चाहिँ के छ अब?
अब हाम्रो चाहिँ अब एउटा, अब भनौँ न, पोलिसी जस्तै भनौँ न, हाम्रो चाहिँ सकेसम्म अब कतिसम्म भ्याउँछ, होइन, सकेसम्म लो प्राइस गर्ने तर धेरै बेच्ने। अब बुवाले पनि त्यही भन्नुहुन्छ, होइन। अनि त्यो मतलब त्यो साइड पनि हेरेर सकेसम्म अब त्यही हो, बजारमा अलिकति सस्तो राम्रो दिन सक्यो भने चल्ने हो। अनि त्यसलाई नै ध्यान राखेर चाहिँ हामी अब काम गर्छौँ, होइन।
अब बुवाले काम गरेको टाइम र तपाईँले काम गरेकोमा तपाईँले चाहिँ के चेन्ज, बुवाले गरेको कामलाई त्यहीलाई कन्टिन्यू गर्नुभयो अथवा चाहिँ मखु बुवा, बानं चाहिँ थ्व चाहिँ मिले मजू, आः थथे याना या भनेर के के चाहिँ चेन्ज चाहिँ गर्नुभयो?
अब हुन त छ, अब
बुवाको आँटावाला भन्न अर लागेको छ, बुवाले गाली लागि भनेर।
होइन, होइन।
त्यस्तो नि होइन, होइन, त्यस्तो नि होइन। अब
प्याकेजिङ सुरु गरेकै यिनीहरूबाट।
अब होइन, त्यही हजुर, बुवाले त अब धेरै कुरामा सपोर्ट गर्नुहुन्छ। अब यस्तो गरौँ, यस्तो गरौँ भने हुन्छ भन्नुहुन्छ। अब जे होस्, अब गर्ने तरिका अलिकति फरक, अभियसली त्यो फरक गरौँ भनेरै गरे हो। अब मेन त प्याकेजिङ भयो, पहिला त प्याकेजिङ थिँदै थिएन, प्याकेजिङ भयो, अनि
प्याकेजिङ भयो। अब अलिकति चेन्जेस गर्नुपर्ने, अहिले हामीले कुरा सोसियल मिडियालाई र हामीले चाहिँ अरू कुरालाई क्याच गर्नुपर्ने अवस्था आएको छ, त्यसलाई पनि तपाईँले ध्यान दिनुहुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु। यसो यही क्रममा चाहिँ सुशीलजीं नं ल्हाः ल्हानादीगु दु, सुशील दाइ, थःगु न्ह्यसः तयादीत जिं इनाप यानाच्वना। सुशील दाइ।
हस्, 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 हस्। चाय्‌काच्वना। का, भगवान शरण होला। नमस्कार है। का, पहिला झी छु, बाःया नां छु जुल?
बद्री।
का। झी न्हाचः
जिगु नां चाहिँ केदार का।
ए, अफलाइन खँ ल्हानाबलय् झी व फुटबल प्लेयरया नां छु धकाः धयादियो?
भक्तराज, भक्तराज,
भक्तराज, भक्तराज, हला। जिं छिकपिनिगु खँ न्यना, मला बिचय् छकः टेक्निकल गडबड जुयाः आउट जूगु गय् भयो जि ला। जिगु जक आउट जूगु कि छिकपिनि आउट जूगु?
फुक्कसिगु आउट जूगु, जुमय् निगू लाइभ सुरु जूगु दाइ।
ए, जिगु अफ जुयाः जि हानं, होला, अब संयुक्त जुयाः, ए, का, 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 ला न, लिपा नं खँ न्यना मखु ला। जिं झी मचांनिसें झी ला हलुवाइ पसः धयागु झी ला त्वालय् हे दु जुल, जिमि चुकय् हे दु जुल, राजकर्णिकारत मला, मरुइन दु जुल, अले पिने अन हलुवाइ न्याना, झी मचाबलय्, अझ हलुवा, छु, अझ न्याना, छु न्याना, अले हलुवा पसः कयाः मखु ला, चाना पसः कयाः, व मचांनिसें झीसं संगत यानाच्वनागु जुल, चिन्याम्ह कि झी अझिनेबलय् छु, सुन्तिबलय्, सुन्तिबलय् चिन्याम्ह किसिनिसें कयाः।
हजुर।
झी ला न्ह्यागु यात नं मरिमाःपिं जुल, द्यः पुज्यात मखु ला। व ला, तर जितः अबलय् मचांनिसें जि व्यापारी नं मखु, जिगु पृष्ठभूमि व्यापारी नं मखु, व्यापार नं मरु, जिं ब्वनागु व्यापार नं अझ नं मखु, जिमि व्यापार लिमि लिमि थः जिमि ज्वेलरी दय्‌कीपिं खः, तर व्यापारी चाहिँ मखु का, पसः दुपिं मखु। तर जितः मचांनिसें छु लगे जुल धाःसा, इमित मोडर्नाइज याये मज्यू ला, थ्व हलवाई पसःयात न्ह्याबलें अथे पुलांक कुने वय्‌क व कुँय्‌क यानाच्वनेमाः ला धयागु जिगु मनय् वइच्वनीगु का, मखु ला। अले बिस्तारं अथे जुयाः ला झी तःधिकः जुयाः ला यंग जुयाः ला न्यू रोडय् पट्टि ला, मारवाडीतय् पट्टि अथे हलवाई पसः यक्व दइ वल। अले इमिगु व डिफरेन्स चाहिँ छु, व पसःया पट्टि सरसफाइ, अले व इमिगु प्रेजेन्टेसन हे एट्र्याक्ट यानाः झी नं अन वने न्याः वने बानी जुल, बट इमिगु प्याकेजिङ, मखु ला। अले झीत झीथाय् त्वालय् च्वंपिं राजकर्णिकारतय्‌सं छाय् थ्व मयाः बा, मखु ला। थुइत मोडर्नाइजेसन यायेबलय् व एट्र्याक्सन धयागु नं मेगु हे खः, स्वाद ला दये दनि। अले झीले व स्वादय्, व एट्र्याक्सन यानाः स्वादय् पस्के याये धुंकल कि ला, व कन्हय् ग्राहक ला अथें बढे जुइ, झी उलि हे ग्राहक गात, गाः धकाः न्ह्याबलें चुचुन कि ला झी व नेवाः भाषां धाइ नि, व छु छु थें अथे अथे जुयाच्वन धाःथें मखु ला, धाल, अथे जुयाच्वनी, झीगु मनय् वइगु का, थ्व बिचाः थुइत झीसं एक्सपान्ड याये माल, मोडर्नाइजेसन याये माल धकाः अथे याये, आः छिमिसं व यानादिल, गुपति पुलांपति जिं पुलां पसः जिं स्यू, न्हू पसः चाहिँ जिं मखंनि, जि अमेरिका, मखु ला, जिं सायद अपर्च्युनिटी मरुनि, जि वये जि सर थुसी वयेबलय् छिकपिन्थाय् पसलय् वया।
हजुर, हजुर।
न वया, मखु ला। अले आः जिगु ला व जुल, जिं छगू एक्सपिरियन्स, आः जि व्यापारी मखुसां, जिगु दिमागय् वइच्वंगु खँ नं जुल। आः छिमिसं यानादियो, उइत आउटलेट याना खोले माया माःपति चिज खः, आउटलेट अन जक नि। तर उइत आउटलेट मार्केट रिसर्च याना, अझ ला दया दु, भाः, घर भाडा अझ ला दया दु। उइसे नं भचा भचा याःसां छिगु अझ बिजनेस एक्सपान्ड यायेगु लागि सेन्टर हे न्यू रोडपट्टि हे तया अथवा पुतली सडक न्यू रोडपट्टि हे तल धाःसा चाहिँ बानेश्वर सुइँथाय् सुथां। उकिया मतलब न्यू रोड छगू चाहिँ याक्व यङतय्‌पट्टि, झ्वःछेँपट्टि अथवा न्यू रोड वा झ्वःछेँ यङतय्‌पट्टि तसकं हे हब जुयाच्वंगुलिं यानाः मखु ला, भचा द्याःसां छिसं द्यात धकाः मेथासं कम्पन्सेट याये ज्यू नि। तर छिगु एक्सपान्सन व कन्हय् फ्युचरया लागि ला भचा द्याये नं माः मखु ला। अय्‌जूगुलिं छगू चिचाधंगु छगू एक्सपिरियन्स क्यनेत कनेत नं छु धाःसा, तर अमेरिका छगू नेपालीतय्‌सं छगू पसः खोले यात का, मखु ला, झी नयेगु पसः, चिकन सिकन, अझ नं जा जि भचा खैरीतय्‌त यःपट्टि, अय्‌नं पसः यात। सुनां गन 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 चाहिँ जिं थन व पसः नाप नाप हे, मतलब 10-15 माइल खः, त्यो थन सत्ती 10-15 माइल, 25 किलोमिटर धइगु थन सत्ती हिसाब याइ। 25 किलोमिटर धइगु। अले वं गन गन फोन नम्बर मिला त फोन याना हल का। फोन याना या, व मनू ला नेवाः मखु मला, गैर नेवाः खः। मैले तपाईँको फोन नम्बर पाएँ, तपाईँ यतै बस्नुहुन्छ जस्तो लाग्यो, मेरो पसलमा एकचोटि भिजिट गरिदिनुहोस् न, एकचोटि कस्तो छ, राम्रो छ भनिदिनुहोस् न, हेरिदिनुहोस् न, रिभ्यू गरिदिनुहोस् न धकाः एकदम रिक्वेस्ट यात वं, मखु ला। अले का यस्ता धाये धासें धकाः वना, स्वम्प्यम्ह ब्वना वना। वनाबलय् जिं अन खं वं एकदमै बांलाः बिहेभियर ला यात, कस्टमरयात बिहेभियर ला छगू पार्ट दया दत झीसं। बांलाः बिहेभियर। अले क्वालिटी प्रोडक्सन, कस्टमर बिहेभियर ला झीसं माः हे जुल। अले वं अन चिचाधंगु पसः मखु ला, तर मनूत एकदमै टेक आउट का धाइ, झी छेँय् प्याक याना यंकेगु धाइ, थन टेक आउट धाइ, थन भाषा मखु ला, टु गो धाइ अथवा टेक आउट धाइ। अले लाइन, अले व यात काः वइ, फोन याना काः वल, सामान काः वःपिं, भचा अन पछि दुने भचा 5-10 मिनेट पिं अले वया साथै इमिसं चिचाक्व झी थ्व प्लास्टिक अछि बट्टा दइ नि झी।
हजुर, हजुर, हजुर।
अचार सचार, केचप सचार दइ नि। अय्‌गुलिं चाहिँ वं खीर चाहिँ प्याक यानातःगु खनी सा। अले वःपिन्त चाहिँ भचा प्यूपिन्त ना थ्व छगू टेस्ट या धकाः खीर बियु का।
हजुर।
अले व इमिसं टेस्ट याइ, सितकं व फ्री, फ्री धाःसां त थन न्ह्याःसां अमेरिका जिमा स्वर्गय् जूसां व फ्री धाल कि लाइन च्वंगु मनूत। स्वर्गय् नं तुति मखु का। फ्री धकाः व न साः, सिके साः व, सिके साः व। थक्क टक्क नइसबलय् एक दुई चम्चा खः व मला। त गयो साः बाला। अले व ला साःबलय् उइत छगू ला व इमेज बने जुल। ए, साः खनी सा धयो मला। अले व सामान कायेबलय् द थ्व खीर निकू स्वंगू, निगू स्वंगू बट्टा तिले धकाः धाइगु का न्ह्याम्हस्यां। तइबी धुंकाः पहिला तइबी का वं। स्वंगू प्यंगू बट्टा। धाःबलय् धाये मधासे खीर तइबिल स्व। यो साः धकाः। अले व ग्राहक सालिउ ला तःधंगु हे व चुम्बक हे जुयाच्वन।
हजुर, हजुर।
थयो चले यात, थयो चले यात कि व मनू नं, अले जिं व स्वयाच्वनागु का, जि ला बिजनेसम्यान मखु, तर थ्व ला तःधंगु हे बिजनेस स्ट्राटेजी खनिसा। अघि झीसं क्वालिटी प्रोडक्सन अय् जक मखु कि, स्ट्राटेजी नं व अनुसार वनेमा, अले मार्केट स्टडी याना, मतलब थन त पसः तःसा जुइ कि मजुइ धकाः छकः स्टडी मयासें यात धाःसा व फ्लप जुइ, व चाहिँ फ्लप जुइ, मखु ला। अघि अप्वः मनूत फ्लप जू नं दु। छिकपिनिगु खँ न्यना एकदम लय्ताल, मखु ला। जिं नं छिगु पसलय् चाहिँ जि आः थुसी स्वन्तिबलय् वयेबलय् भिजिट याये या। मखु ला। छिकपिन्सं नापलाये ला। यक्व यक्व सुभाय्, यक्व यक्व छिकपिनिगु प्रगतिया कामना याना का। Thanks.
हस्,
यक्व यक्व सुभाय् देछानाच्वना सुशील ताम्राकारजुयात। ज्याझ्वलय् थौं झीसं बद्रीया हलवाई पसल, बद्रीको हलवाई पसलया बारे झीसं खँल्हाबल्हा ब्याकाच्वनागु जुल। लिसें झीसं मचांनिसें नयावयाच्वंगु मरिचरिया बारे नं खँ ल्हानाच्वनागु जुल। अले ज्याझ्वःया झी लिपांगुलिइ दाइ मला, दाइपिन्त नाप थें न्ह्यइपुसे खँ ल्हायेगु ला ह्वःताः चूलाः ला दाइ। दाइ क्यानाडा थ्व इलय् दु दाइ, थ्व दाइ निजी भ्रमण खः कि दाइ व्यापारिक भ्रमण खः कि दाइ क्यानाडा दाइ दु, उकी बारे छकः कनादिसँ दाइ।
जिगु निजी भ्रमण खः। खास चाहिँ नि जिमि श्रीमान श्रीमती वयो। अले थन नरेश चाहिँ नि जिगु ससः किजा। अले थन ससःमां नं थन हे दी, केहेँ नं थन हे दु। अले छकः नापलायेमाः, यक्व दँ नापलाः धयाः वयो। अले थन नरेशं चाहिँ नि थन नेवाः दबू धाःगु दु खनी। वर्ल्ड नेवाः डे धयाः मानय् याइगु खनी थन। अले उके नं सहभागी जुइ मौका दत। उबलय् चाहिँ नि अले जिं नरेशं चिनिम्ह किसि सल नं दय्काः अन प्रस्तुत यात। व चाहिँ नि थन नं व मरि नं छु। उयो नं पहिला, नरेशयो नं पहिला नं नेपालय् हलवाई पसः खः। अले आः थन चाहिँ नि व बेला बेला झी थन नेवाः समुदायलय् नेवाः मरि दय्काः सकसित सहयोग यानाच्वंगु खनाः साप न्ह्याइपुसे च्वन। आः थन नं पसः छगू खोले याये दःसा ज्यू धाइगु का नरेशं। आः उयो नं बिचार ला वये दु। जुइ फु का भविष्यय् चाहिँ नि।
भविष्यय् व जुइ धइगु आशा नं कयाच्वना। अथे जिं थन जिं संयुक्त श्रेष्ठजी दु, वय्कलं चाहिँ छिकपिन्त छुं कथंया चाहिँ सुझाव छगू बी धइगु नं खँ जू। संयुक्त श्रेष्ठजीत हानं छकः जिं माइक अन यानादीत इनाप याना।
जिं खास सावन जुयात छगू चिकिचाधंगु छगू सुझाव जिगु पाखें मला। जस्तो कि अघि चाहिँ धेरै साथीहरूले यस्तो भन्नुभयो नि, अनलाइनको जमाना हो, एकदम डिजिटल एज हो, होइन? यसमा चाहिँ तपाईँहरूले के गर्नुभयो नयाँ, यस्तो हामी अलिक पछि परे जस्तो फिल हुनसक्छ मान्छेहरूलाई, व्यापारीहरूलाई विशेष गरेर, होइन, पसलको। तर मेरो चाहिँ एउटा व्यक्तिगत सुझाव चाहिँ के छ तपाईँहरूलाई भन्दाखेरि, विशेष गरेर साधनजीलाई, अब यो हो, एकदम अनलाइनको जमाना हो, एकदम मैले पनि नेपाल जाँदा कति अनलाइन अर्डर गरेर हुन्छु, एकदम सजिलो पनि छ, घरमै ल्याइन्छ, सबै यो छ। तर तपाईँहरूले पठाओबाट गराउनु भएको छ, त्यो पनि राम्रो हो, होइन? तर अब यो चाहिँ एकदम फरक विधा हो नि त, एउटा फरक एक्सपर्टिज, विशेषज्ञता हो क्या त्यो। हाम्रो प्लस पोइन्ट, हाम्रो चाहिँ स्ट्रेन्थ के हो, त्यसमा चाहिँ हामीले ध्यान दिएर त्यसलाई चाहिँ मेन फोकस दिनुपर्छ जस्तो, त्यसबाट चाहिँ फोकस हटाउनु हुँदैन भन्ने जस्तो मलाई लाग्छ कि, होइन? हाम्रो मेन एक्सपर्टिज भनेको हाम्रो त्यो स्वाद, हाम्रो चाहिँ जुन स्किल हो नि त, हाम्रो यो हलवाई चाहिँ ज्ञान, त्यसमा चाहिँ हामीले एकदम ध्यान दिएर त्यसबाट फोकस नहटाउने, त्यसमा सबभन्दा बढी बल दिने र त्यसलाई नै राम्रो कसरी बनाउने, त्यसलाई अझै, होइन, कसरी चाहिँ उ गर्ने भन्नेमा चाहिँ हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ। अनि जस्तै हो अनलाइन डेलिभरी यताउति, जब अरू त्यसको लागि जान्ने पोर्टलहरू छ नि त, फुडमान्डु के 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 धेरै छ नि, होइन? अरू त्यस्तोहरूमा चाहिँ आफ्नो दिइदियो, होइन, कन्ट्याक्ट दिइदियो, उनीहरूले गरिहाल्छ। त्यो उनीहरूको एक्सपर्टिज हो क्या। त्यसमा हामी लाग्नुभन्दा, होइन, त्यसमा हाम्रो आफ्नो स्किलमा चाहिँ हामीले ध्यान दिएर त्यसलाई चाहिँ बलियो बनाउने, बरु त्यो गर्न सक्ने मान्छेहरूलाई आफ्नो कन्ट्याक्ट चाहिँ त्यसमा लिङ्क चाहिँ दिएर गर्दाखेरि चाहिँ एकदम मेरो विचारमा त्यो चाहिँ राम्रो बिजनेस डिसिजन हुन्छ जस्तो मलाई लाग्छ, होइन? अनि त्यो मैले अब, किनभने अघि सुशीलजीले भन्नुभयो, यो त हाम्रो एउटा खाने र पकाउने मात्रै होइन कि, त्यहाँ गएर सबैजना जम्मा हुने, भेट्ने, बिहान बिहान चिया खान जाँदा बुढापाकाहरू समेत त्यहाँ जम्मा हुने, अर्को ठाउँ पनि छैन कि त्यहाँ जाँदाको जुन त्यो त हाम्रो कल्चर हो नि त। त्यो कल्चरले हामीलाई बलियो बनाइरहेछ कि, होइन? त्यो कल्चरलाई नै हामीले जान दिनु भएन नि त, अनलाइनको जमाना हो भन्दैमा, होइन? अनि जस्तै अस्ति बुवाको मुख हेर्ने दिनमा म गएको थिएँ, हलवाई पसलमा गएको थिएँ आफ्नो चाहिँ लोकल, होइन? त्यहाँ जाँदाखेरि यस्तो भिड हुन्छ त्यो दिनमा, होइन? एकदम भिडभाडमा अनि एउटा यस्तो स्कुलको ड्रेस लगाइरहेको छोरी मान्छे बिचरा त्यही परिवारको होला, होइन? ताम्राकारै थियो उनीहरू। अनि उसले पसलमा त्यहाँ गरेर सर्भ गरिरहेको थियो कि नभ्याएर परिवारले, आमा बुवाहरूले। त्यो हेर्ने बित्तिकै हामीलाई कस्तो फिल हुन्छ भने नि, होइन, अब जस्तै फिर्ता पैसा लिन मन लाग्दैन कि कस्तो काम गरिरहेछ, यस्तो ज्यान दिएर काम गरिरहेछ, होइन, हाम्रो मान्छेहरू हो भन्ने हुन्छ नि त हामीलाई, होइन? त्यो अब अनलाइन गर्दा त्यो फिलिङै हुँदैन कि, एउटा गएर भेट्ने ठाउँ। अनि कति मान्छेहरू मैले यस्तो पनि भेटेको छु, मैले धेरै मान्छे भेटेको छु कि पहिला पहिलाको चाहिँ अब अङ्कल आन्टीहरू भेट्दाखेरि कसरी बिहा भयो त भनेर सुन्दाखेरि पनि, लभ परेको यसो सुन्दाखेरि, जेठी छोरी खान गएको थिएँ पसलमा, लालमोहन खाने बेलामा भेटेको।
हजुर, हजुर।
त्यो सबै त्यो हिस्ट्री हो कि, त्यो सबै हाम्रो एउटा कल्चर हो कि, त्यो हेरिटेज हो कि, होइन? त्यो सबै हट्छ कि यो अनलाइनबाट कि। म आफै सफ्टवेयर प्रोग्रामर हो, तर म तपाईँहरूलाई के एउटा चाहिँ सुझाव दिन्छु भने, त्यो हो, त्यो सबै अनलाइनको जमाना हो, त्यो जसले गर्छ त्यसलाई एउटा बाटो बनाउनु, त्यसलाई एउटा मिडियम मात्रै बनाउने हो, उनीहरूलाई प्रयोग गर्ने हो, त्यो एउटा प्रयोग गर्ने मिडियम मात्र। तर हाम्रो जुन चाहिँ आफ्नो हेरिटेज छ, त्यसलाई चाहिँ हामीले गुमाउनु हुँदैन। तपाईँहरूले गरिरहनु भएको छ, एकदम राम्रो गर्नु होला है। त्यति मात्र हो सुझाव।
यक्व यक्व सुभाय् दु, संयुक्तजुयात नं, वय्कलं छगू बांलाःगु सल्लाह सुझाव बियादिल। कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा मैले भन्न चाहेर र तपाईँले भन्न चाहनुभएको र मैले सोध्न चाहेर पनि छुटिएको कुरा केही छ भने बद्रीको हलवाई पसलमा त्यो छ भने, एउटा कुरा चाहिँ मलाई याद आयो कुरा गरिरहँदाखेरि, कसैले चाहिँ अब यो मिठाई अर्डर गर्नु पर्यो, जस्तै अब कसैको प्रोग्राम छ, होइन, कसैको चाहिँ अब ठुलो अब हल गीतहरू प्रमोसन अथवा कसैको कलाकारको केही समयपछि केही गर्नुपर्ने, तपाईँसँग सम्पर्क गर्नु, तपाईँलाई चाहिँ कति पर्छ, के पर्छ, त्यो प्राइसको पर बक्स कति पर्छ, के पर्छ, यसमा यति राख्ने यति पर्छ, त्यो केही मेनु पनि भन्न मिल्यो भने ताकि हामीलाई हेरिरहनु हुने सबैलाई चाहिँ हेल्प हुन्थ्यो कि, त्यो पनि भनिदिनु।
हजुर। अब त्यो बक्सको चाहिँ अब त्यो कस्टमाइज टिफिन बक्स हुन्छ, त्यो तपाईँको आफूलाई के के राख्ने त्यो हिसाबले।
त्यो तपाईँले, मैले त्यही भने एउटा एक्जाम्पल राखेर है, जस्तै एउटा बक्समा समोसा, निम्की, के फ्रुटी, होइन, हजुर, हजुर, त्यस्तो के के राखेर त्यो गरेर बक्स कति पर्छ, जस्तै मिनिमम तपाईँले आफै एक्जाम्पल गरेर अब गरेर भनिदिनु न।
अब एउटा डिसेन्ट प्रोग्रामको लागि 200देखि 250सम्मको भयो भने चाहिँ प्रपर एकदम मजाको प्रेजेन्टेबल बक्स नै बन्छ।
ओके, 200मा के के आउँछ?
तपाईँको अब समोसा अनि पकौडा दुईटा, अब होइन, मतलब एक्जाम्पल दिएको, ठ्याक्कै त्यही होइन कि, होइन। अब समोसा, अब तपाईँको पकौडा भयो, मिठाई भयो, मिठाई दुई थरी हुन्छ।
बर्फी।
बर्फी, अब जस्तै तपाईँले भन्नुभएको जस्तै फ्रुटीहरू पनि राख्न सकिन्छ, होइन, हामीले फ्रुट्सहरू पनि राखेका छौँ। हामीले अब भेजिटेबल स्यान्डविच पनि राख्न मिल्छ, होइन। अनि नमकिनहरू भयो, अब फ्रुट्स राख्न मिल्यो, अनि त्यही हो।
दाइनं ठिकै छु धायेगु?
ठिकै जू। बांलाक वनेगु जक सोच खः मला। भविष्यय् नं बांलाकेगु, अझ बांलाकेगु, अझ बांलाकेगु, मेहनत यायेगु, वइले का।
जिमि वर्ल्ड नेवाः अर्गनाइजेसन, समस्त वर्ल्ड नेवाः अर्गनाइजेसन परिवारपाखें, अले जि व्यक्तिगत बिगेन तुलाधरपाखें नं छिकपिन्त यक्व यक्व जिं भिंतुना देछानाच्वना। बद्रीया हलवाई पसल, बद्रीको हलवाई पसल चाहिँ अझ धेरै चलोस्, होइन। अन्तिममा मैले तपाईँलाई सोध्न, अहिले सोधिरहँदा मैले ब्रेकडाउन गरेँ, मैले सोध्न बिर्सेको र तपाईँलाई भन्न मन लागेको केही छ भने लास्टमा केही छ भने भनिदिनु न।
हजुर, अब हामी पनि एकदम मेहनत गरिरहेछौँ, होइन। अब हाम्रो यो ट्रेडिसनल काम हो, फ्यामिली बिजनेस हो, पहिलादेखि गर्दै आएको, त्यसमा नि म कन्टिन्यू गर्ने भनेर मैले फुल कमिटमेन्ट दिएछु, होइन। अनि अब त्यही बापत अब सबैले मन पराइदिनु पनि भएको छ कस्टमरहरूले, अनि त्यसको लागि thank you. अनि आज अब जो जसले हामीलाई सजेसन दिनुभयो त्यसको लागि पनि धेरै धन्यवाद। हामीलाई नयाँ आइडियाहरू पनि मतलब पायौँ हामीले, होइन। अनि त्यसमा हामी वर्कआउट गर्न सक्छौँ। अब त्यसको लागि पनि सबैलाई thank you पनि, तपाईँलाई पनि thank you, हाम्रो वर्ल्ड नेवाः अर्गनाइजेसनलाई पनि thank you, हामीलाई बोल्न एउटा प्लेटफर्म भएकोमा। हजुर।
र मैले अब कार्यक्रमको अन्तिममा चाहिँ तपाईँलाई मैले एउटा जानकारी पनि के, मैले नरेशजीसँग भनेको थिएँ, हामीले वर्ल्ड नेवाः अर्गनाइजेसनले चाहिँ आज जुन तपाईँहरूको यो कुराहरू सुन्यौँ, हामी newsnepa.comबाट पनि तपाईँसँग प्रत्यक्ष भेटेर तपाईँको कुरा भिडियो मार्फत हामी तपाईँको कुरा चाहिँ अझ आम सञ्चार माध्यममा ल्याउने वचन चाहिँ मैले यही प्रोग्रामबाट दिएँ। तपाईँ दुवैलाई धन्यवाद। र यो कामले निरन्तरता पाउँछ र पुस्तान्तरण, हस्तान्तरण हुन्छ भन्ने पनि आशा मैले लिँदै तपाईँ दुवैजनाले आफ्नो अमूल्य समय वर्ल्ड नेवाः अर्गनाइजेसन दिनुभयो। नाइनं थःगु मू ई जिमित बियादिल, मलाई क्यानाडा व्यस्त ई जिमित बियादिल। यक्व यक्व सुभाय्, छिकपिं निम्हय्सित यक्व यक्व सुभाय् देछानाच्वना जिं।
यक्व यक्व सुभाय् जिगु नं। धन्यवाद।
यक्व यक्व सुभाय् देछानाच्वना। थौं झीसं बिस्कं कथंया विषयवस्तु ल्ह्वनागु जुल, विषयवस्तु नाप खँल्हाबल्हा ब्याकागु जुल। नेवाःतय्सं याना वयाच्वंगु छगू ब्यागलं कथंया व्यवसाय मरिचरि पसःयात झीसं पृथक रूपं गुकथं न्ह्याके फइ धकाः छगू दसु गु वय्कःपिं बद्रीको हलवाई पसः धकाः इस्टाब्लिस जूगु दु। उकथं झीसं थःगु यानाच्वंगु ज्यायात न्हूगु कथं ज्या याना वनेगु खः, झी प्रगतिया लँपुइ न्ह्याः वने फइ धइगु दसु गु वय्कःपिन्सं ब्यूगु दु। उगु दसुयात झीसं फुक्कसियां गुकथं ग्वाहालि याये फइ, थःगु थासं ग्वाहालि यायेत इनाप यासें थौं ज्याझ्वःसं जि बिगेन तुलाधर, वर्ल्ड नेवाः अर्गनाइजेसनया मिडिया एम्बेसडर बाया वनेगु उजं फ्वसें हानं मेगु वालय् मेम्ह व्यक्तित्व ज्वना वयेगु बचं बिसें आःयात बाय्, सुभाय्, जय मांभाय्।